रासोपामा आबद्ध हुने भनेको उम्मेद्वार हुनु होइन, रवि लामिछानेको भनाई। नेतृत्व सही छान्न सके मात्रै मिसन 2084 सफल हुन्छ। बाजुरामा बाढी पहिरोबाट 13 घर परिवार विस्थापित, दर्जनौं जोखिममा। सुदर्शन थापाले रामायण निर्देशन गर्ने, शीर्ष भूमिकामा अनमोल केसी। भ्रष्टाचारीलाई कारबाही गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ, गृहमन्त्रीको भनाई। राष्ट्रसङ्घको छहर। जुलाईमा इतिहासकै गर्मी महिना, विश्वमा किन घट्यो स्मार्टफोनको माग? दोस्रो त्रैमासिकको बिक्रीमा यसरी भारी गिरावट। कक्षा 11 को छात्रवृत्ति आवेदनका लागि काठमाडौँ महानगरले 3 दिन म्याद थप्यो। जुकरबर्गको थ्रेड्सलाई आधाभन्दा बढी प्रयोगकर्ताले छाडिदिए। फिल्म शिवानीले 520 कमाएको भनी ट्रोल गरेपछि निर्मल भन्छन्, हामी सुध्रिनु जरुरी छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना। उपत्यकाभित्र चल्ने सवारीको गति नाप्न ठाउँ ठाउँमा अत्याधुनिक सीसीटीभी। टुथपिकदेखि सियोसम्मको आयातमा बाहिरिन्छ करोडौं रकम। अवरुद्ध मुगलिन सडक खण्ड, सुनकाण्डमा मालिकलाई उन्मुक्ति, भरियालाई जेल कोच्दै नेपाल प्रहरी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा रासोपाको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीमा आबद्ध हुनु भनेको उम्मेद्वार बन्नु नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्लो समय रासोपामा सहभागी बनेकाहरूले आफू नै मेयर र वडाध्यक्षको उम्मेद्वार हो भन्ने गरेको भन्दै असन्तुष्टि जनाए। रासोपा साधारण समयमा बनेको पार्टी नभएको भन्दै कसैलाई पोस्न र पाल्न बनेको पार्टी नभएको उनले बताए। मिसन 2084ले सही नेतृत्व छान्न सकेको खण्डमा मात्रै सफल हुन सक्ने बताए। रासोपामा सहभागी हुनु भनेको तपाईँ उम्मेद्वार हुनुभएको होइन, उम्मेद्वारको छनौट भएको छैन, कोही पनि अहिले उम्मेद्वार होइन, यो कुरा स्पष्ट हुनु जरुरी छ। उनले भने, साथीहरूले नै मेयरको र वडाध्यक्षको उम्मेद्वार हुँ भन्ने सुनेको छु, त्यसका लागि जोडिनु भएको हो भने कति लामो यात्रा हुन्छ थाहा छैन, किनभने यो पार्टी साधारण परिस्थितिमा बनेको पार्टी होइन, कसैले पोस्न पाल्न बनेको पार्टी होइन, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, आज विश्व बाघ दिवस। दिवसका अवसरमा यस वर्ष पनि विश्वमा झैँ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको यो दिवसको नारा मानव बाघ सह अस्तित्व रहेको छ। वन तथा वातावरण मन्त्रालयले दिवसको मुख्य कार्यक्रम अन्तर्गत ललितपुरको जाउलाखेल स्थित चिडियाखानामा विशेष कार्यक्रम मनाउँदैछ। यसैगरी नेपाल टेलिकमका टेलिफोन सेवामा यस दिवसका दिन बाघ संरक्षणका लागि सचेतना सम्बन्धी रिङटोन बज्ने व्यवस्था गरिएको मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। दिवसकै अवसरमा बाघ सम्बन्धी 10 वर्षे 2023 देखि 32 कार्ययोजना सार्वजनिक गर्न लागि विभागका उपमहानिर्देशक अजय कार्कीले जानकारी दिएका छन्। पाटे बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा विश्व बाघ दिवस मनाउने गरिन्छ। उक्त सम्मेलनमा नेपालले सन् 2009 को गणना अनुसार नेपालमा रहेका तत्कालीन बाघको सङ्ख्या 121लाई बढाएर दोब्बर पुर्याउने प्रतिबद्धता जनाएको थियो। सन् 2022मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा बाघको हालको सङ्ख्या 355 पुगेको छ। नेपालले उक्त सम्मेलनमा बाघको सङ्ख्या दोब्बर बनाउन गरेको प्रतिबद्धता भन्दा बढी सङ्ख्याले बाघ बढाउन सफल भएको छ। त्यस्तै अर्को समाचार, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अहिलेको अभियानमा साथ दिन सबैलाई आग्रह गरेका छन्। भ्रष्टाचारी र कमिसनखोरलाई कानुनी दायरामा ल्याउने र निहित स्वार्थ अनुकूल काम गर्ने प्रविधिलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको उनले बताएका हुन्। शनिबार बिहान राष्ट्रिय शहीद तथा शान्ति पार्क जगडोलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारीलाई कारबाही गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताए। जो जो दोषी वा अपराधी छन् तिनलाई कारबाही गरिन्छ नै। उनले भने, शहीद तथा बेपत्ता योद्धाले ऐतिहासिक राजनैतिक परिवर्तनका लागि मात्र नभएर जनताको जीवनस्तर फेर्नका लागि समेत आफूलाई उत्सर्ग गरेको भन्दै मन्त्री श्रेष्ठले त्यस दिशामा अगाडि बढ्न भ्रष्टाचार र कमिसन तन्त्रलाई निमिट्यान्स पार्नुपर्ने बताए। सुशासन कायम गर्दै आर्थिक सामाजिक समृद्धि हासिल गरेमा मात्रै शहीदहरूप्रति सच्चा सम्मान तथा श्रद्धा हुने उनले बताएका छन्। उनले जगरोल स्थित शहीद पार्कका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। त्यस्तै यता अर्को प्रसङ्ग, केही दिन अघि अनलाइन खबरसँग कुराकानी गर्दै अभिनेता अनमोल केसीले आफूले सुदर्शन थापाले निर्देशन गर्न लागेको नयाँ फिल्ममा काम गर्न लागेको बताएका थिए। अहिले आएर त्यो फिल्मबारे महत्त्वपूर्ण विकास भएको छ। निर्देशक थापाले चलचित्र निर्देशक थापाले शुक्रबार चलचित्र विकास बोर्डमा रामायण शीर्षकमा फिल्म दर्ता गरेका छन्। बोर्डका एक फिल्म अधिकृतले निर्देशक थापाले टाइटल दर्ता गरेको जानकारी दिएका छन्। स्रोतका अनुसार शिवम अधिकारीको लेखन रहेको फिल्ममा अनमोलको डबल रोल हुने जनाइएको छ। फिल्ममा आफ्नो शीर्ष भूमिकामा हुने जानकारी अनमोलले अनलाइन खबरलाई बताइसकेका छन्। यस्तोमा यो फिल्मको छायाङ्कन भदौदेखि हुने जनाइएको छ। त्यस्तै अर्को समाचार, बाढी र पहिरोका छुट्टा छुट्टै घटनामा 13 परिवार विस्थापित भएका छन्। शुक्रबार आएको बाढी र पहिरोका कारण हिमाली र गौमूल गाउँपालिकामा 13 घर परिवार विस्थापित हुनुका साथै दर्जनौं घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। हिमाली जिल्ला 3 युनामा शुक्रबार घरमाथिबाट आएको पहिरोमा परी दीपलाल बुढाको घर र पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक रविन्द्र सिंह कठायतका अनुसार शुक्रबार बिहान 8:30 बजे आएको पहिरोले बुढाको घरसहित घरभित्र भएका अन्नपात, लुगा कपडा बगाएको हो। पहिरोले घर बगाएपछि 3 जनाको परिवारको बिचल्ली भएको छ। उनीहरूले सुरक्षित वासस्थानका लागि वडा अध्यक्षसँग पहल भइरहेको प्रहरी निरीक्षक कठायतले जानकारी दिएका छन्। पहिरोका कारण सोही वडाका 10 घर जोखिममा परेको प्रहरीको भनाइरहेको छ। युनामा रहेको आधारभूत स्वास्थ्य चौकी पनि पहिरोको जोखिममा परेको छ। साथै गौमूल गाउँपालिका 3 मा आएको पहिरोमा परी 12 घर परिवार विस्थापित बनेका छन्। लगातारको वर्षापछि आएको पहिरोका कारण बिहरीमा 5 र ढल्का डाँका 7 गरी 12 घर परिवार विस्थापित बनेको गौमूल गाउँपालिकाका वडाध्यक्ष सीता थापाले जानकारी दिएकी छन्। त्यस्तै अब अर्को समाचार, वैज्ञानिक अध्ययनलाई आधार मान्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनिया गुटेरेसले यो जुलाई महिना विश्व इतिहासकै सबैभन्दा गर्मी महिना भएको घोषणा गरेका छन्। वास्तवमा जुलाईले विश्वको औसत तापक्रमका सम्पूर्ण रेकर्ड तोडेको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व मौसम सङ्गठन तथा युरोपेली युनियन कपरनिकसन क्लाइमेट चेन्जले एक संयुक्त विज्ञप्ति जारी गर्दै जुलाई महिना इतिहासकै गर्मी महिना भएको पुष्टि गरेका छन्। राष्ट्रसङ्घ महासचिव गुटेरेसले जलवायु परिवर्तनले भयानक रूप लिइरहेको भन्दै यो त्रासदीपूर्ण रहेको चेतावनी पनि दिएका छन्। उच्च तापक्रमको यो अवस्था केवल खतरनाक सुरुवात मात्र रहेको उनको मानव जाति विश्वव्यापी उम्लाइतर्फ अगाडि बढिरहेको बताएका छन्। यो जुलाईमा गर्मीको असर पुरै दुनियाँभर देखिएको छ। चाहे ग्रिक टापु रोड्स होस् या अमेरिकाको दक्षिण पश्चिमी इलाका होस्, चीनको एउटा गाउँमा त तापमान 52.6 डिग्री सेल्सियस पुगेको छ। जर्मनीको लाइपिक विश्वविद्यालयले बुधबार एक तथ्याङ्क सार्वजनिक गरेको छ। त्यसले जुलाई महिना यो पटक विश्वकै सबभन्दा बढी गर्मी महिना रहेको उल्लेख गरेको छ। यो जुलाई महिनाले अन्त्यसम्ममा सबै खालका तापमानका रेकर्ड तोड्नेछ। त्यस्तै अर्को समाचार, विश्वमा स्मार्टफोनको मागमा उल्लेख्य गिरावट देखिएको छ। इन्टरनेसनल डाटा कर्पोरेसनको प्रारम्भिक आँकडा अनुसार चालु वर्ष सन् 2023 को दोस्रो त्रैमासिकमा विश्वका स्मार्टफोनको बिक्रीमा गिरावट आएको छ। आइडिसीका अनुसार दोस्रो त्रैमासिकमा 26 करोड 53 लाख गोटा स्मार्टफोन विश्व बजारमा पठाइएको छ। यो भनेको गत वर्षको सोही अवधिको सिपमेन्टभन्दा 7.8% कम हो। आइडिसीका अनुसार स्मार्टफोन बजारमा गिरावट देखिएको हो लगातार आठौं त्रैमासिक हो। कमजोर माग, मुद्रास्फीति, व्यापक आर्थिक अनिश्चितताका साथै अतिरिक्त भण्डारणका लगायतका कारण विश्वको स्मार्टफोन बजार कमजोर बन्दै गएको छ। यद्यपि गिरावटको दर अघिल्लो त्रैमासिक अवधिको भन्दा कम रहेको हुँदा केही आशा गर्ने ठाउँ रहेको आइडिसीको भनाइरहेको छ। रिपोर्ट अनुसार एसिया, अमेरिका तथा युरोप, मध्यपूर्व तथा अफ्रिका लगायतका स्मार्टफोनको ठूलो बजारका रूपमा रहेका क्षेत्रहरूमा स्मार्टफोनको सिपमेन्ट क्रमशः 5.9%, 19.1%, 3.1%ले घटेको छ। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाले कक्षा 11 को छात्रवृत्ति कोटामा अध्ययन गर्न आवेदनका लागि 3 दिन म्याद थप गरेको छ। शिक्षा विभागले सूचना जारी गर्दै साउन 15 गते दिउँसो 3 बजेसम्म आवेदन दिन पाइने शिक्षा अधिकारी सीताराम कोइरालाले जानकारी दिएका छन्। कागजपत्र मिलाउन समय लागेको, प्रमाणपत्र नभएको जस्ता कारण आफूहरू आवेदन दिनबाट वञ्चित भएको विद्यार्थीहरूले गुनासो गरेपछि 3 दिन म्याद थपिएको शिक्षा अधिकारी सीताराम कोइरालाले जानकारी दिएका छन्। धेरै विद्यार्थीहरूलाई आवेदन दिने अवसर उपलब्ध गराउन म्याद थपिएको हो। कोइरालाले भने आवेदन दिने समय थप भए पनि परीक्षाको मिति भने परिवर्तन गरिएको छैन। करिब 4300 विद्यार्थीहरूलाई उपलब्ध हुने छात्रवृत्तिका लागि अहिलेसम्म 5728 जनाको आवेदन प्राप्त भएको छ, जसमा सबैभन्दा धेरै विज्ञान विषयका लागि रहेका छन्। आवेदन दिन चाहने विद्यार्थीले www.entrancekathmandu.gov.np web ठेगानामा गएर आवेदन दिन सक्नेछन्। छात्रवृत्तिका लागि विद्यार्थी छान्न परीक्षा लिइनेछ। परीक्षामा कक्षा 10 को पाठ्यक्रममा आधारित 101वटा बहुवैकल्पिक वस्तुगत प्रश्न सोधिनेछन्। परीक्षा साउन 20 गते बिहान 11 बजेदेखि हुनेछ। त्यस्तै अब अर्को समाचार, हाल नेपालमा मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। शनिबार बिहान देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र मध्य प्रदेशका पश्चिमी भूभागका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना पनि रहेको छ। त्यस्तै अब अर्को समाचार, जनकपुरको जानकी मन्दिर परिसरमा अश्लील हरकत गर्दै टिकटक बनाउने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। मन्दिरको विवाह मण्डप परिसरभित्र एक युवतीसँग अश्लील हरकत गर्दै टिकटक बनाउने 18 वर्षीय युवक अनिरुद्ध यादवलाई प्रहरीले पक्राउ गरेको छ। धनुषाको औरही गाउँपालिकाका यादवले युवतीसँग अश्लील हरकत गर्दै टिकटक बनाएर पोस्ट गरेका थिए। उनको टिकटकमा सामाजिक सञ्जालमा निकै विरोध भएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। अर्को समाचार, के तपाईँले ट्राफिक प्रहरीको आँखा छलेर तीव्र गतिमा सवारी साधन चलाउँदै आउनु भएको छ? यदि छ भने आजदेखि कम गर्नुहोस्, किनकि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी उपत्यका कार्यालयले उपत्यकाका सवारीको गति हेर्न विभिन्न स्थानमा अत्याधुनिक सीसीटीभी जडान गरेको छ। त्यस क्यामेराको सहयोगमा ट्राफिकले तपाईँको सवारी साधनको निगरानी मात्र गर्दैन, गति पनि पत्ता लगाएर नियम उल्लङ्घन गरेको भए कारबाही समेत गर्दछ। सडक विभागले चक्रपथ तथा कोटेश्वर साँगा सडक खण्डमा प्रति घण्टा 50 किलोमिटर र अन्य भित्री सडकमा प्रति घण्टा 30 किलोमिटर भन्दा बढी गतिमा सवारी साधन चलाउन नपाइने व्यवस्था गरेको छ। तर विभागले तोकेको नियम कतै कमै पालना भएको देखिन्छ। दैनिक 3000 भन्दा बढीले चक्रपथको कोटेश्वर कलङ्की सडक खण्डमा विभागले तोकेको भन्दा तीव्र गतिमा सवारी साधन कुदाउने गरेको पाइएको छ। यो तथ्याङ्क काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकाका 3 स्थानमा जडान गरेको automatic number plate recognition system with direct NNPR क्यामेराले बताएको हो। चक्रपथको कोटेश्वर, थसीखेल र धोबीघाटमा यो प्रणाली जडान गरिएको छ। ट्राफिक कार्यालयले अन्य ठाउँमा पनि यो प्रविधि जडानको तयारी गरेको छ। त्यस्तै अब आजको अन्तिम समाचार, गत वर्ष प्रदर्शनमा आएको फिल्म शिवानीको कमाईलाई लिएर अहिले सामाजिक सञ्जालमा ट्रोल भइरहेको छ। सोही फिल्ममा जोडिएका निर्माता तथा अभिनेता निर्मल शर्माले यो विषयमा प्रतिक्रिया दिएका छन्। उनको तस्बिरलाई समेत जोडेर फिल्मको ट्रोल भइरहेको बेला शर्माले फेसबुकमा स्ट्याटस लेख्दै सुध्रिनु जरुरी रहेको बताएका छन्। उनले अरूको फिल्मभन्दा दुखी हुने र नचल्दा खुसी हुने भन्दै कटाक्ष समेत गरेका छन्। उनले लेखेका छन्, शिवानी आम्दानी रु 520 बोर्डका अनुसार 18-20 वर्ष अघि जतिबेला काठमाडौँ सडकमा भित्ता भित्तामा शुक्रबार प्रदर्शन हुने चलचित्रको पोस्टर टाँसिन्थ्यो, त्यही पोस्टर टाँस्ने भाइहरूको अनुरोधमा उनीहरूको त्यति बेलाको मेहनत अनि दुःखको सम्मान गर्दै चलचित्रका सम्पूर्ण कलाकारहरू समावेश भएको एउटा गीतमा म पनि आबद्ध भएको थिएँ। तर विडम्बना चलचित्र चलेन। हामी प्रयासरत छौँ, अरूको फिल्म चल्दा दुखी हुने र नचल्दा खुसी हुने गर्छौँ। आफू नै सुध्रिनु जरुरी छ। चलचित्र विकास बोर्डले यसै साता सार्वजनिक गरेको गत आर्थिक वर्षमा रिलिज भएका फिल्मको ग्रस कमाई वितरणमा शिवानीको कमाई 520 रुपियाँ उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।